जहिले पनि हाम्रो जुन खेलाडीहरू छ, त्यो खेलाडी मात्रै होइन, देशको लागि सबल, सक्षम, नेतृत्ववान र अनुशासित र देशको लक्ष्य, देशको भविष्य, देशको विकास, देशको शक्ति सबै कुरा तपाईँहरूमा निर्भर छ। र तपाईँहरूले जहिले पनि लक्ष्यलाई दागेर अगाडि बढ्ने, लक्ष्य बिनाको युवा आफ्नो गन्तव्यमा कहिले पनि पुग्दैन। जुन युवा आफ्नो गन्तव्यमा पुग्न सक्दैन, उसले आफूलाई, आफ्नो समाज र देशलाई सही गन्तव्यमा पुर्याउन सक्दैन। त्यसकारण अहिलेदेखि नै लक्ष्यलाई दागेर अगाडि बढ्ने र देशले देश कहाँ पुर्याउने हो, देशको प्रतिष्ठा कति राख्ने हो, देशलाई कति सबल सक्षम बनाउने हो, देशमा कति विकास गर्ने हो, त्यो कुराको सम्पूर्ण निर्भर अहिलेको नयाँ एउटा जेनजी भन्ने शब्द आएको छ। त्यो जेनजी भनेको तपाईँहरू र तपाईँहरूको शक्ति नै देशको शक्ति हो, तपाईँहरूको लक्ष्य नै देशको लक्ष्य हो, तपाईँहरूको जागरुकता नै देशको जागरुकता हो। त्यसकारण अहिलेदेखि नै लक्ष्यलाई दागेर अगाडि बढ्ने, नथिङ is impossible, कुनै पनि कुरा असम्भव छैन, सम्भव छ। त्यो पनि तपाईँहरू जस्तो युवाहरूले देशको भविष्यले, देशको मेरुदण्डले आँटेमा चाहेमा जे पनि हुन सक्छ। त्यसकारण अहिलेदेखि नै यो फर्स्ट नेसनल कराटे च्याम्पियनसिप 2026 जुन आयोजना भएको छ, त्यसले तपाईँहरूको लक्ष्य, देशले मागेको लक्ष्यलाई सही गन्तव्य पुर्याउनको लागि तपाईँहरूलाई यस प्रतियोगिताले एउटा ऊर्जा र तपाईँहरूको कति सक्षमता छ भन्ने कुराको यस प्रतियोगितामा कसीको रूपमा प्रयोग रूपमा हुनेछ भन्ने विश्वासका साथ म फेरि पनि तपाईँहरूले अहिलेदेखि नै तय गर्नुहोस्, भविष्यमा गएर देशको कुन ठाउँमा बसेर के गर्ने भन्ने कुरा अहिलेदेखि नै तय गर्नुपर्छ है। भोलि गएर देशको राष्ट्रपति बन्ने हो कि प्रधानमन्त्री बन्ने हो कि सेनापति बन्ने हो कि आइजी बन्ने हो कि व्यापारी बन्ने हो कि टेक्निसियन बन्ने हो कि करातेमा इरिका गुरुङ जस्तै चर्चित हुने हो कि, अहिलेदेखि नै तय गर्नुहोस्। र मलाई विश्वास छ तपाईँहरूको लक्ष्य, तपाईँहरूले जुन मनन गर्नुभएको जुन आशा छ, त्यसले यस प्रतियोगिताले सही गन्तव्यमा पुर्याउनको लागि ऊर्जाको काम गर्नेछ भन्ने विश्वासका साथ फेरि पनि सम्पूर्ण आयोजक हाम्रो करातेका गुरुहरूलाई म हार्दिक नेपाल कराते महासङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
स्थगित भएको थियो हैन। सो अब चाहिँ हामी टेक्निकल प्रब्लम हामीले सल्भ गरिसकेको छौँ। सो
ओके।
स्थगित भएको थियो हैन। सो अब चाहिँ हामी टेक्निकल स्थगित भएको थियो हैन। सो अब चाहिँ हामी टेक्निकल
Second, Nelson Rai.
भयो बाबु,
युवा लामा।
गेटको पनि छ होला नि।
अनिस थापा मगराती अगाडि आइदिनुहोस्।
भयो भयो बाबु, अब उसको पनि छ होला नि। उता है भाइ।
सजिता खान,
झट्ट गोल्ड ल्याउनु है।
देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विक्रम गुरुङ, मन्छा राणामार, सन्दीप थापा अन्तर्राष्ट्रिय निर्णायक,
त्यसले हान्नु हुन्छ। क्यामेरा चाहिँ भिड न
राष्ट्रिय निर्णायक प्रेम थापा। सो जोरदार ताली बजाइदिनुहोस् होला।
दाइ यता हेर्नु न।
त्यसै गरी मायाली सेलिब्रिटीको नाममा धन्यवाद छ। यसै गरी team second Bhaktapur Dojo, 3 gold, 3 silver, 5।
यहाँ देखो, यहाँ हेर, यहाँ हेर सबैजना। ल यता हेर्नु त। भयो ल। भयो।
उहाँहरूले प्रशिक्षण
चिज। ए यता हेर, यता हेर।
कार्यक्रम आयोजकको तर्फबाट।
एसियन भए तापनि एसियन सितोरियो कराते एकाडेमी भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। सङ्घका सदस्य मनोज खड्काज्यू, पहिलो धन्यवाद र कङ्ग्रेचुलेसन सबै मेडलिस्ट खेलाडीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी रेफ्रीलाई दिन्छु। दोस्रो धन्यवाद फेरि म आजको प्रमुख अतिथिलाई किन दिन चाहन्छु भने नेपाली कराते जगत मात्र नभएर नेपाली खेल जगतलाई नै इन्टरनेसनल एक्सेस गर्ने ठाउँमा नेपाल ओलम्पिक कमिटी जस्तो ठाउँमा पनि उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आएर। अरू धेरै कुराहरू त हाम्रो नेपाल कराते महासङ्घ अध्यक्षले भनिसक्नु भएको छ, त्यही नै हो यथार्थ। त्यसमा मैले अलिकति मात्र के जोड्न चाहेँ भने नेपालमा गोजुरियो कराते इस्ट्याब्लिस हुँदाखेरि म त नेपालको गोजुरियो करातेको संस्थापककै नाताले पनि मैले भन्नुपर्ने हुन्छ, धेरै अप्ठ्यारो परिस्थिति थियो त्यति बेला, यति सहज परिस्थिति थिएन। अहिले हरेक गोजुरियोका दोजो के अरे क्लबहरू आएर के अरे एथलेट लिएर अहिले सञ्चालन गर्न मिल्छ। आज महासचिवजी यहीँ हुनुहुन्छ, कति कठिन परिस्थितिमा उहाँहरूकै सहयोग समर्थनबाट अन्य करातेहरूले पनि इस्ट्याब्लिसमेन्ट गर्ने एउटा स्थान पाएको हो। यो चाहिँ मैले भन्न कहीँ पनि डराउँदैन र चाहिँ भन्न चुकाउँदैन पनि, किनभने अप्ठ्यारो परिस्थिति थियो 2060 साल 58 सालदेखि त्यो परिस्थिति भनेको अलग थियो। त्यति बेला पनि नेपालमा दबदबाहट र चाहिँ एउटा साउथ एसियामै नेपालको एउटा वर्चस्व कायम राखेर त्यो नेतृत्व गर्ने व्यक्तित्व यहाँ हुनुभएको कारणले गर्दा यो एउटा तिरुलाई पनि, मेडल तिरुलाई पनि एउटा अपर्च्युनिटी हो। भर्खर भर्खर सुरु गर्नुभएको छ एउटा दोजो, तपाईँले पाउनुभएको यो अपर्च्युनिटी, यसलाई गेन गर्दै अगाडि बढ्नुहोस्। तपाईँको क्लब, तपाईँको यो अब सङ्घ भन्नुभएको छ, देशभरि सञ्चालन गर्नुहोस्। यो सङ्घलाई चाहिँ अझ नेपालको जुडो कराते महासङ्घको पनि म अध्यक्ष भएको कारणले भोलि महासङ्घमा पनि सदस्यता लिने खालको एउटा परिवेश अगाडि बढाउँदै जानुहोस् र चाहिँ नेपाल कराते महासङ्घको महासचिव पनि यही हुन्छ। भोलि डेभलप गर्दै जाँदाखेरि एउटा त्यो सिस्टममा एउटा क्राइटेरिया म्याच गर्नुभयो भने तपाईँको अर्गनाइजेसन पनि यो देशभरि सञ्चालन गर्न सक्नुहुनेछ। Thank you very much. अब मैले धेरै भन्न सक्दिनँ।